नमस्कार है साथीहरू, मेरो एउटा युट्युबको नयाँ ब्लगमा स्वागत छ। म तपाईहरुलाई आज लिएर जाँदैछु कुस्मा पर्वत हुँदै बागलुङ कालिकासम्मको यात्रामा। आउनुहोस्, अबको 7 मिनेटसँगै यात्रा गरौँ। म अहिले पोखराबाट अगाडि लागिसकेको छु। अब यो हेम्जा पुग्नुभन्दा अगाडि भर्खरै मात्र पिच गरिएको बाटो हो। यो एकदमै क्लियर बाटो छ। हामी हेम्जा पुगिन्छ। हेम्जाबाट सुन्दर माछापुच्छ्रे हिमालको भ्यू हेर्दै म अब
45 देखाएको
यो बाटो निकै आकर्षक थियो, तर अहिले पछिल्लो समयमा चाहिँ यो रेखाहरू चाहिँ मेटिएको जस्तो देखिन्छ, किनभने यसको जुन निर्माण सम्पन्न भएपछि सडक विभाग अथवा कसले गर्नुपर्ने यो चाहिँ बाटोमा पेन्टहरू नभएको हो कि भन्ने चाहिँ अनुभूति चाहिँ हुन्छ।
टिलिल्लै देखिएको थियो क्या। अब राति माछाले त।
अब उकालो लाग्यो, अब पहाड उकालो ओह्रालो उकालो ओह्रालो छ, तर दृश्यहरू साँच्चै नै मनमोहक छन्। यो बाटो निकै सुन्दर छ। बागलुङ जाने मेन बाटो हो यो। यो मुख्यतया दुईतर्फी नै छ, कोही कोही ठाउँमा अलिकति गाह्रो भए पनि यो दुईतर्फी नै बाटो हो। र हामी हेम्जाबाट हिँडेको करिब 15 मिनट भइसक्यो। फेवाताल चाहिँ देखिँदैन, यहाँबाट पोखरा चाहिँ देख्न अलि असम्भव हुन्छ। हामी लाग्दैछौँ, कुस्मातर्फ लागिरहेका छौँ। यो बाटोमा निकै खाल्डाखुल्डी छन्, अलिअलि पुर्न लागेको जस्तो पनि देखिन्छ। र यो निकै सुन्दर यो लुम्ले गाउँमा आइपुग्यो। निकै सुन्दर छ यो गाउँ, यसो हेर्दाखेरि पनि एकदम बसौँ बसौँ लाग्ने खालको छ। यस्ता अनेकन मनमोहक दृश्यहरू देख्न सकिन्छ। सबै कुराहरू क्यामेरामा देखाउन सकिएन। तपाईँहरू यो रुट भएर पक्कै पनि हिँड्नु भएको छ होला र हिँड्नु हुँदैछ भने पनि पक्कै पनि यो बाटो हिँड्नु होला। यो निकै सुन्दर ठाउँ छ लुम्ले, नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ पनि हो र यो ठाउँमा एकदम धेरै पानी पनि पर्छ। प्रत्येक वर्ष सबैभन्दा बढी पानी पर्ने ठाउँ कास्कीको लुम्ले, यो कास्की जिल्ला पर्दछ। अब बागलुङ कालिका पुगिसक्यौँ। भिडियो अलि छोटो छोटो छ, मिलाएर हेर्नुहोला।
ल यहाँ
बाटोमा सबै कुराहरू दृश्य त्यति आकर्षक नलागेका दृश्यहरू पुग्न सकेनौँ। हामी गेटबाट प्रवेश गऱ्यौँ र बागलुङ कालिकाले स्वागत गर्नुभयो। यो मन्दिर निकै
हेलो भन, हेलो भन, हेलो हेलो हेलो।
यो मन्दिर जाने बाटो यो पैदल यात्रीलाई हिँड्न जति सहज बनाइएको छ, अरू कुराहरूले पनि निकै आकर्षक देखिएको छ यो मन्दिर। यहाँ आउँदाखेरि मन निकै आनन्दित हुने गर्छ।
औ अब घन्टी बजाउनु पर्छ।
कतिखेर बागलुङ कालिकाको मन्दिर प्रवेशद्वार गरौँ भन्ने घन्टी बजाएर टक्क हामी अब छिर्दैछौँ।
र
मन्दिरसम्म पुग्नको लागि चाहिँ 15 मिनट चाहिँ हामीलाई कम्तीमा लाग्नेछ। हामी बिस्तारै बिस्तारै जाँदैछौँ। यहाँ विभिन्न कुण्डहरूको यहाँ धाराहरूको नाम लेखिएको छ, धाराहरू बनाएको छ। यहाँ स्नान गरेर बागलुङ कालिका छिर्ने भन्ने एउटा किंवदन्ती अथवा भनौँ न यहाँको चलन छ र हामी हिँडिराखेका छौँ। एकदमै बाटो निकै सुन्दर छ। बाटोमा कालिजहरू यति धेरै छन् कि यहाँ कालिज भन्ने कुरा यहाँ आएपछि बल्ल देख्न सकिन्छ। यो हामी चाहिँ वन कुखुरा पनि भन्ने गर्छौँ, तर यो कालिज हो, नेपालको लोपोन्मुख चराचुरुङ्गी मध्येको एक हो। यसलाई शिकार गर्न पाइँदैन। एकदम धेरै लगभग लगभग हामी बागलुङ कालिका मन्दिरको छेउमा पुग्न लाग्यौँ। तपाईँलाई अब हामी बागलुङ कालिका मन्दिरको वरैबाट दर्शन चाहिँ गरायौँ। निकै सुन्दर छ मन्दिर।
यहाँ बाघ रातिमा एकपटक आएर एक फन्का लगाएर जान्छ भन्ने चाहिँ विश्वास रहेको छ।
खाली खुट्टा जाने हो।
कतिपय बेलामा भिडियोहरू पनि भाइरल पनि भइरहेका छन्। निकै सुन्दर छ। यहाँनिर सबै कुरा व्यवस्थित गरिएको छ। भेटी सङ्कलन कार्य डिजिटल बोर्डमा राखिएको छ। मन्दिर निकै ठुलो छ, प्राङ्गण ठुलो छ, टोयलेटहरू निकै 5 स्टार होटलको भन्दा पनि निकै राम्रो गरी निर्माण गरिएको छ। त्यसै गरी यहाँ मन्दिरको अगाडि हामी पुग्न सक्छौँ। बाघको शालिग पनि छ यहाँ। मुख्य प्रतीक नै यहाँ बाघको शालिग हो। सँगसँगै एउटा गौमाता पनि छ। सँगसँगै ठाउँमा धेरै नै भक्तजनहरू पछिल्लो समय आउने गर्नुहुन्छ। नेपालबाट मात्र नभई इन्डियादेखि पनि एकदम धेरै नै भक्तजनहरू आएको हामी पाउँछौँ। कतिपय ठाउँहरूमा बोर्डहरू हिन्दी भाषामा पनि लेखिएका छन्। एकदम राम्रो तरिकाले, व्यवस्थित तरिकाले।
हामी वाग्लुङ कालिका दर्शन गरेर अब हामी फर्किन लागेका छौँ। एकदम बवाल मन्दिर छ, एकपटक चाहिँ दर्शन गर्न आउनुपर्ने ठाउँ हो। एकदमै धेरै राम्रो ठाउँ, मनै आनन्दित हुने ठाउँ हो।